My motovlogging setup, it's so hello and namaste everyone. Hope you guys are fine, and today I'm here to talk about my motovlog setup. I've been wanting to make this video for quite a while now, and Tyson Baba is going crazy. हैन, पागल भएर छ। अब बाहिर कोही कुकुर देखेर अनि त्यस्तो। I was planning to make this video since I had like 5,000 subscribers, and then I thought, 6 मा पुगेपछि गरौँला, 7 मा पुगेपछि गरौँला, 8, 9, 10, 11, 12, अब त 12 मा पुगिसक्यो, 12, 12,000 subscribers, man. Thank you for all the guys who have subscribed to my channel. If you haven't subscribed yet, then do, please.
Please.
So yeah, my motovlogging setup, it's काम चलाउ टाइप्स, लाइक हुन्छ नि, कुनै ठाउँबाट हेर्दा नि हुन्छ नि दामी दामी भन्ने छैन क्या। अब जस्तै people replace this GoPro, यो के हो यो, with screws and all that stuff, but म चाहिँ अब अल्छी परेन, त्यही भएर अब जे छ त्यही युज गर्दै हो। And these aren't even GoPro mounts, like these are the mounts from my Chinese camera that I used to use. I am using this with the GoPro and it works just fine. The main mount that I have over here, राम्रोसित देखाउँ न होइन, the main mount that I have over here, it's of GoPro होइन, यो चाहिँ गोप्रोमा आएकै माउन्ट हो। And I have used super glue and salt while sticking this mount for extra protection होइन। And then Jion Boro has kept this like carbon fiber sticker kind of thingy होइन, यो चाहिँ जियोन बोरोले गर्दै हो। These are all the mounts that I use, and this is a long 90 degree mount and this is a short 90 degree mount. अनि त्यसपछि त्यही हो, just make sure that when you mount it like this, यो छ नि यो स्क्रु यता पछाडि नपरोस् के, यता अगाडि हो, नत्र चाहिँ हेलमेटमा हुन्छ नि। अब यहाँ यसरी हाल्दाखेरि यो स्क्रु छ नि, यो स्क्रुले अब यता छुन्छ नि त, अनि त्यही भएर गाह्रो हुन्छ। And yeah, I use a case with my GoPro Hero 5 because हुन्छ नि अब खसेर लेन्स सेन्स फुट्यो भने त अनि टेन्सन हुन्छ नि त, त्यही भएर हो। अब के भन्नु पऱ्यो त, it's not really that convenient हुन्छ नि। यस्तो स्क्रुहरू एकचोटि बनाएपछि अनि त्यो हल्लाइराख्नु पर्दैन क्या। तर यो गोप्रो हुन्छ नि यस्तो सिधा नहालिकन होइन, हल्का यस्तो बाङ्गो हाल्नुपर्छ क्या। त्यो चाहिँ किन भन्दा होइन, हेलमेट लगाएको बेलामा चाहिँ हाम्रो टाउको यस्तो सिधा हुँदैन होइन, हल्का यस्तो हुन्छ, त्यही भएर अनि यस्तो एङ्गलमा अनि सिधा देख्छ क्या। हल्का माथि फर्काएर यसको सुपर भ्यूवाला सेटिङ्स हालेपछि त आउँछ आनन्दले। Anyways, for mic I use a lavalier mic. त्यो भने चाहिँ त्यो इन्टरभ्यू लिँदा यस्तो माइक हुन्छ नि, हो त्यस्तै माइक हो। I have it right over here. देख्छ कि देख्दैन? उयो कता गयो उयो डल्लो के, देख्दै देख्दैन रहेछ नि त। अब देख्यो, उयो हो के माइक, देखेको थिएन। अनि मैले चाहिँ पुरा टेप सेप टालेर हालेको छु यो माइक चाहिँ होइन। त्यसपछि यो माइकको तार हो। Most people use like an adapter with their GoPro and त्यसपछि त्यहाँ माइक हालिदिन्छ, अनि त्यसपछि सिधै रेकर्ड गर्छ। अनि त्यो गर्दा चाहिँ धेरै सजिलो पनि हुन्छ होइन। अनि त्यसपछि त्यसो गर्दा चाहिँ धेरै सजिलो हुन्छ होइन। एड्याप्टर युज गऱ्यो भने चाहिँ सिङ्क पनि गरिराख्नु पर्दैन। अरूहरूले चाहिँ अब एड्याप्टर युज गर्छ होइन, म चाहिँ साउन्ड रेकर्डर युज गर्छु। त्यो अहिले युज गरिरहेको छु म। यही हो साउन्ड रेकर्डर। यसको पुरा नाम चाहिँ के थियो, ICDPX333। अब कस्तो हुन्छ भन्दा चाहिँ होइन, हेलमेट लगायो होइन, त्यसपछि गोप्रो खोल्यो है, खोल्यो। अब खोलेपछि चाहिँ के गर्छु भने चाहिँ म चाहिँ होइन, त्यसपछि यो साउन्ड रेकर्डरमा अहिले यताको त्यो माइक जोइन गरेर छ भने मैले, अनि यो माइक यता हाल्यो, अनि त्यसपछि के भन्छ एन्टर माइक भनेर आउँछ कि होइन, अनि त्यसमा एन्टर माइक गऱ्यो, अनि त्यसपछि रेकर्ड भन्ने बटन हुन्छ त्यो थिच्ने, अनि त्यसपछि रेकर्ड हुन्छ क्या होइन। अब यो हल्का यसको सेटिङ्सहरू चाहिँ मिलाउनु पर्छ भने त्यो चाहिँ बिस्तारै बिस्तारै बुझिन्छ। त्यसपछि ताली बजाउने के, अनि त्यसपछि एडिट गर्दा हुन्छ नि, एडिटिङ सफ्टवेयरमा चाहिँ त्यो अडियोको पिकहरू देखाउँछ कि, त्यो क्ल्याप गरेको तिनवटा, अनि यसले पनि साउन्ड त रेकर्ड गरेर आउँछ, अनि यसले पनि साउन्ड रेकर्ड गर्छ, यसको कामै साउन्ड रेकर्ड गर्ने होइन। अनि त्यसपछि अब एडिटिङ सफ्टवेयरमा चाहिँ सिङ्क गर्ने, अनि त्यसपछि सकियो नि। अनि त्यसपछि त अब आफ्नो स्टाइलमा एडिट गर्ने होइन, अनि बवाल रमाइलो खालको भिडियो बनाउने, अरू भने त्यही हो। पहिला I used to keep it here, but पछि चाहिँ अब गोप्रोको सुपर भ्यू युज गर्नको लागि यहाँ अगाडि हालेको छु। के त अब के भन्नु त, अब अरू भने त्यही हो होइन। क्लिभेज So this is my first tutorial kind of video हुन्छ। फर्स्ट टाइम केही सिकाइरहेको छु होइन, त्यही भएर सिकाउन हल्का गाह्रो भयो। म टिचर पनि होइन, मलाई टिचर बन्ने इच्छा पनि छैन। I hope you guys enjoy this video. हल्का भए नि केही बुझ्यो भने होइन, कृपया लाइक गरिदिनु होला। And if you are new, then do subscribe, it will mean a lot. Subscribe चाहिँ प्लिज है। Until next time, peace. अनि मेरो हेलमेट चाहिँ खटारे भइसक्यो कि